हामीले यो उद्योग व्यवसाय महासङ्घलाई चाहिँ अनुसूची 1 मा नै राख्यौँ। त्यसो गर्दा 299 सम्म केन्द्रीय कमिटी बन्ने खालको वैधानिक व्यवस्था पनि भयो। अहिले यो तल जिल्ला प्रदेशहरूका अधिवेशनमा प्रतिनिधित्व गर्ने सन्दर्भमा पनि अनुसूची 1 कालाई प्राथमिकतामा राख्ने भनेपछि काहीँ 3-2 प्रतिनिधि गरेका छन्, काहीँ 5-3 गरेका छन्, पहिलो प्राथमिकतामा नै हामीले राखेका छौँ। यसले गर्दा यो कुरा पनि यहाँहरूले स्मरण गर्नुहोला कि पार्टीले चाहिँ तपाईहरूलाई उच्च महत्त्वमै राखेको छ, क श्रेणीमै राखेको छ, व्यवहार पनि त्यही किसिमको गर्दै आएको छ र तपाईहरूले पनि पार्टीलाई आवश्यक मात्रामा सहयोग गर्दै नै आउनुभएको छ। यो कुरा पनि म स्मरण गर्न चाहन्छु। तर अहिले अब हामी महासङ्घहरूलाई कसरी चलाउने भन्ने विषयमा अघि महासचिवज्यूले अलिकति विषयवस्तु राख्नुभयो। हामी यसको एउटा छलफलको प्रक्रियामा छौँ अहिले। अब महासङ्घहरूलाई कसरी लाने भन्दा सङ्घ बन्नका निम्ति अथवा महासङ्घ बन्नका निम्ति घटक संस्थाहरूको कुरा त छँदैछ, त्यो माथिबाट तलसम्म जाने आफ्नो वैधानिक व्यवस्था पनि छँदैछ। अब प्रत्येक घटक पनि माथिदेखि तलसम्म समानान्तर ढङ्गले जाने, महासङ्घ पनि त्यसमै समानान्तर भएर जाने कुराले कतिपय ठाउँमा कामको डुप्लिकेसन मात्र होइन, कतिपय ठाउँमा अन्तर्विरोधहरूको पनि जन्म भएको छ। त्यसले गर्दा हामीले मोटो सोचाइ कस्तो बनाउने कुरामा हामी लागिरहेका छौँ भन्दा अब सदस्यता वितरण गर्ने सन्दर्भमा घटकका युनियनहरूले आफ्नो सदस्यता वितरण गर्ने, त्यो वितरण गरेको सदस्यता नै महासङ्घको पनि सदस्यता मान्ने। अब हामी कहाँ चाहिँ नाम चाहिँ महासङ्घ राखियो, तर घटक जस्तै हामी पनि आफै सदस्यता वितरण गरेर तल जाने कुराले यसले अलिकति कन्फ्युजन पनि बनायो। कतिपय व्यक्तिगत सदस्यहरू पनि हुन्छन्, त्यो चाहिँ हरेक ठाउँमा प्र्याक्टिसहरू त्यस्ता छँदैछन्, तर त्यसको एउटा निश्चित पर्सेन्टेजभित्र त्यसलाई राख्ने कुरा। नेतृत्वमा ल्याउँदाखेरि कहिलेकाहीँ तपाईँको उद्योग व्यवसायसँग रिलेटेड तर तपाईँको विधानभन्दा बाहिर भएका व्यक्तिहरू पनि राख्नुपर्ने अवस्था आयो भने त्यसको पनि एउटा वैधानिक सीमा राखेर हामीले व्यवस्थित गर्न सकियो भने चाहिँ हामीले हाम्रो कामलाई व्यवस्थित गर्न सक्छौँ।